सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
सर्वप्रथम त आज पनि ड्रिम्स इन्टरटेनमेन्ट हेरेर जो जो बसिराख्नु भएका छ सम्पूर्णलाई यो ड्रिम्स इन्टरटेनमेन्ट परिवारको तर्फबाट न्यानो नमस्कार गर्न चाहन्छु। र आज पनि यस्तो रोचक भिडियो लिएर हामी तपाईँहरूमाझ आइसकेका छौँ। हामी इटहरीमा अवस्थित बालबालिका निसहाय बालबालिका सेवाको आश्रममा बालबालिकाहरूसँग रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। हामी ड्रिम्स इन्टरटेनमेन्टको परिवार तपाईँहरूलाई पनि स्वागत गर्दै हामी यस आश्रममा प्रवेश गर्न चाहन्छौँ। फेरि पनि नमस्कार। मैले अघि नै स्वागत गर्दा भनिसकेको थिएँ, म लगायत हाम्रो ड्रिम्स इन्टरटेनमेन्टको सम्पूर्ण परिवार आज इटहरीमा अवस्थित निसहाय बाल सेवाको आश्रममा हामी आइपुगिसकेका छौँ। र पछाडि देख्नुहुन्छ साना साना नानीहरू, एकदम क्युट नानीहरू हाम्रो पछाडि बसिराख्नु भएको छ। र त्योभन्दा अगाडि यसै बाल आश्रमकी अभिभावक आमा हामीसँग हुनुहुन्छ गीता गौतम, उहाँलाई यस ड्रिम्स इन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद सबै दर्शकहरूलाई पनि र हजुरको टिमलाई पनि मेरो आन्तरिक हृदयदेखि नमस्कार, स्वागत। आजको यो महान चाडको उपलक्ष्यमा हजुरहरू आइदिनु, सबैलाई नमस्कार छ।
ठिकै छ। उहाँले भनिसक्नु भएको छ महान चाडको उपलक्ष्यमा हामी यहाँ आइसकेका छौँ। हामीलाई पनि उहाँले स्वागत गरिसक्नु भएको छ। र आज महान चाड नै हो हिन्दू धर्मावलम्बीहरूको कृष्ण जन्माष्टमीको अवसर पारेर हामी यस आश्रममा आज नानीहरूसँग गफ गर्न, यहाँ आश्रममा अवस्थित सम्पूर्णसँग गफ गर्न आइपुगेका छौँ। के छ तपाईँको खबर, के को दिनचर्या कसरी बितिरहेको छ?
एकदम राम्रो छ भन्नु पर्यो, ठिकै छ।
आरामै हुनुहुन्छ? भनिन्छ नि गाउँघरमा सानो सानो परिवारमा होइन, एउटा सानो परिवारको पनि एउटा व्यवहार चलाउनको लागि गाह्रो कठिनाइ भइएको भनेको सुनिन्छ गाउँघरमा। तर तपाईँ एउटा जिम्मेवारी यो बाल आश्रमलाई एउटा स्थापित गरेर नानीहरूको अभिभावक भएर बस्नु भएको छ, के कस्तो लाग्छ आफूले यो नानीहरूलाई सँगाल्दा? आफूले हुर्काएर बढे ठुलो भएका नानीहरू पनि छन् यहाँनिर, आफूलाई के कस्तो लाग्छ यहाँनिर रहँदा?
मलाई त एकदम राम्रो लाग्छ। नानीहरू जे भने म एउटा आमा नै हुँ, तर मैले त एउटा बच्चाहरूसँग यसो हाँस्ने खेल्ने एउटा ऊ मात्रै हो। यसको अभिभावक त सबैजना नै हुन् जस्तो लाग्छ मलाई, किनभने सबैले साह्रै यो आश्रमलाई माया गरेको छ। त्यस कारणले म त सबैजना नै यसका अभिभावकै जस्तो लाग्छ, म त केही पनि होइन।
ठिकै छ, उहाँले भनिसक्नु भएको छ अभिभावक। मैले उहाँलाई अभिभावकको दायित्व दिएको थिएँ, तर उहाँले भन्नुभयो जति पनि यो आश्रमलाई माया गर्ने मानिसहरू हुनुहुन्छ, जति पनि यी नानीहरूलाई माया गर्ने मानिसहरू हुनुहुन्छ, सबैलाई उहाँले यस आश्रमको माताको रूपमा स्थापित गरिदिइसक्नु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र मैले सुन्नमा आएको थिएँ तपाईँ कलाकार पनि हुनुहुन्थ्यो अरे, यो साँचो हो?
अलिअलि।
अलिअलि कलाकार हुनुहुन्थ्यो। कलाकार भइरहँदाखेरि यो आश्रम खोलेर नानीहरूसँग भनिसक्नु भएको थियो तपाईँले हाँसखेल गर्ने मात्रै हो भन्ने होइन, यो हाँसखेल गर्ने कुरा चाहिँ तपाईँलाई कहाँबाट आयो? नानीहरूसँग यसरी बिताउन, यसरी आश्रम खोल्ने प्रेरणा कहाँबाट मिल्यो? हामीलाई अलिकति भनिदिनु पर्यो।
सबैभन्दा मान्छेलाई जहाँ आफूलाई शान्ति हुन्छ, जहाँ यो मन गएर अडिन्छ, त्यही नै साँचो हो जस्तो लाग्छ होइन। म पनि एउटा अनाथ आश्रममा हुर्केको, म नि एउटा पाइलटको छोरी हुँदाहुँदै पनि म आश्रममा हुर्केँ। सम्पत्ति पनि केही होइन रहेछ, परिवार पनि कति बेरको लागि हो, केही होइन रहेछ। हुन त हो अहिले मेरो 35जना बच्चाहरू छन्, यी मेरै परिवार हुन्, यी मात्रै नभएर 300 जना यहाँबाट हुर्के, ती सबै हाम्रा परिवार हुन्। ती मात्रै नभएर यी देशका बालबालिकाहरू अथवा देश विदेशमा जहाँ गए पनि हाम्रा नेपाली हुन्, ती हाम्रै त बालबालिका हुन् नि जस्तो लाग्छ। प्रेरणा त त्यही हो, म आफै अनाथ हुँ अनि मैले कसैले पनि आमाको माया बेगर नबस्नु परोस्। सबैभन्दा ठुलो बच्चाहरूलाई आमाको माया हो, त्यसबाट वञ्चित नहुँ। धेरै केही दिन नसके पनि एउटा माया यसो दिन सकौँ भन्ने यति नै, यसकै लागि चाहिँ यहाँ आश्रम खोलेको हो।
ठिकै छ, तपाईँहरूले उहाँको विचारलाई सुनिसक्नु भएको छ। उहाँले भन्नुभएको छ कि यी नानीहरू मात्रै उहाँको बालबालिका होइनन्, उहाँले यस आश्रमबाट 300 जनालाई उत्पादन गरेर नानीहरूलाई हुर्काएर यहाँबाट पठाइसक्नु भएको छ। र उहाँले यो मात्रै पनि भन्नुभएको छैन कि यो आश्रमको मात्रै पनि कुरा गर्नुभएको छैन, यो देशमा, यो नेपालमा जति पनि अनाथ बालबालिकाहरू रहनुभएको छ सम्पूर्णले आमाको सुख पाउन्। यदि आमाको सुख नपाएर अरू अन्य आश्रममा यसरी बस्नुभएको छ, कुनै बालबालिकाहरू हुर्किरहेका छन् भने तिनीहरूको पनि उहाँ आमा बन्न खोजिराख्नु भएको छ। र उहाँले भन्नु पनि भएको छ, धन सम्पत्ति एउटा भौतिक सुख होइन, भौतिक सुख भन्दा पनि यहाँ नानीहरूसँग रमाइलो गर्दाखेरि यहाँ अहिले 35 जना बालबालिका छन् भनेर उहाँले भन्नुभएको छ। भौतिक सुख सुविधा, बाहिर देखिने भौतिक सुख सुविधा भन्दा उहाँले यहाँको आश्रममा 35 जना नानीहरूसँग जुन सुख पाउनु भएको छ त्यो जीवनकै सबैभन्दा ठुलो आनन्द भनेर हामीलाई बताइदिइसक्नु भएको छ। ठिकै छ, तपाईँले हामीलाई अमूल्य टाइम दिनुभयो, यहाँको एउटा आश्रममा आएर हामीलाई सम्पूर्ण जानकारी दिनुभयो, त्यसको लागि हामी धेरै आभारी छौँ होइन। तपाईँले टाइम दिनुभएको छ, धन्यवाद दिन चाहन्छौँ हामी ड्रिम्स इन्टरटेनमेन्ट सम्पूर्ण परिवारतर्फबाट।
त्योभन्दा पनि म झन् धन्यवाद दिन चाहन्छु जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ र आज हजुरले सबैको माझमा हामीहरूलाई त्यहाँ देखाइदिनु भयो। झन् हजुरहरूको टिमलाई यो तपाईँहरूको यो च्यानल एकदमै राम्रो होस्, विश्वमा छाओस् र हेर्ने दर्शकहरूलाई पनि आजको यो पावन चाडको चाहिँ शुभकामना दिँदै सबैलाई राम्रो होस्, शान्ति होस्, कृष्णको जस्तो जोडी होस्, कृष्ण र यशोदा मैयाका जस्ता प्रेम छोराछोरीमा होस् भन्दै आजलाई म सबैसँग बिदा चाहन्छु। नमस्कार।
ठिकै छ, उहाँ बिदा लिएर यहाँबाट गइसक्नु भएको छ र अब पालो रहेको छ यहाँ पछाडि रहेका क्युट नानी, राम्रा राम्रा नानीहरूसँग हामी ड्रिम्स इन्टरटेनमेन्टको तर्फबाट हामी गफ गर्न गइरहेका छौँ।
एकाउन्ट होल्डर मिस मिता।
तपाईँहरूले मेरो पछाडि देखिसक्नुभएका छ साना साना क्युट नानीहरू यहाँ बसिराख्नु भएको छ। मलाई पनि एकदम आनन्द आइरहेको छ यहाँनिर नानीहरूसँग बसेर रमाइलो गरिरहँदाखेरि। र नानीको नाम के हो? मानस। तिम्रो? सबैलाई सयथुङ्गे गाउन आउँछ यहाँ? ल सबैले उठेर सयथुङ्गे गाउने है। ल म पनि गाउँछु ल। म 1 2 3 गो भन्छु अनि गाउने ल। हात कहाँ राख्नुपर्छ? Very good. ल ल 1 2 3 गो।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्ब फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्ब फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको अचल, बिरालुको रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बाहु जाति भाषा धर्म संस्कृति मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद।
सबैजना बस्नुहोस्। यस्तो राम्रो गाउन तपाईँहरूलाई कसले सिकायो? स्कुलमा? स्कुलमा? घरमा यहीँ सिक्नु भयो?
घरमा।
ए यहाँ चाहिँ कसले सिकाउनुहुन्छ? दिदीहरूले सिकाउनुहुन्छ? अनि यहाँ मध्ये सबैजना तपाईँहरू मिल्ने मिल्ने हो नि होइन? तपाईँको सबैभन्दा मिल्ने को हो? तपाईँको बेस्ट फ्रेन्ड को हो यहाँको? यो हो तपाईँको? ए दुईजना हो, त्यो दुईजनाले बोथ साइडबाट हो? ए ल ठिक छ, सबैजना यहीँ बस्नु भएको छ है। कसलाई गीत गाउन आउँछ यहाँबाट? ल सबैभन्दा सुरुमा फर्स्ट तपाईँले गाउने ल, यता अगाडि आएर।
मन बिनाको धन ठुलो, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने यसरी भन्, दुनियाँलाई निहाल्नेका आकाश पनि हुन्।
अलिक साह्रो गाइदिनुहोस् न ल, बिस्तारै बिस्तारै।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धेरै राम्रो छ भाइको प्रयास, निकै नै राम्रो गीत गाउनुभएको छ, निकै नै राम्रो गीत गाएर यहाँ हामीलाई देखाइसक्नु भएको छ। ठ्याक्कै अशोक दर्जीकै जस्तो गाउनुभएको छ भाइले। र अर्को भाइले पनि गीत गाउँछ आउँछ भन्ने थियो, को भाइ हो? हात उठाएर यता आउनुहोस्। भाइ निकै ह्यान्डसम पनि हुनुहुन्छ है, अब गीत पनि राम्रो गाउनुहुन्छ होला सायद। के हो नाम?
त्रिमेन गौतम।
त्रिमेन गौतम। नाम पनि जस्तो मान्छे त्यस्तै नाम रहेछ राम्रो है। ल गीत गाइदिनुहोस् न है।
आकाशैमा चिल्लो कि बेसारा दुई दिन माया लगाइदिउन के छ र, सलल बग्छ सुनकोशी नदी बालुवा बगनमा, बाँचुन्जेलसम्म हाँसखेल गर्दै मरे चाहिँ खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र दुई दिन माया लगाइदिउन के छ र। Thank you.
Thank you पनि भन्नुभएको छ। दुई दिन माया लगाइदिउँ न के छ भनेर भाइले निकै नै राम्रो प्रस्तुति दिइसक्नु भएको छ। निकै नै प्रतिभाशाली बालकहरू हामी यो इटरीमा अवस्थित निसाया बालबालिका सेवा आश्रममा हामी पाउन सक्छौँ। तपाईँहरूले पनि जति पनि दर्शकबिनहरूले पनि यहाँका बालबालिकाहरूलाई बालबालिकाहरूसँग आएर मनोरञ्जन लिन सक्नुहुन्छ। निकै क्युट एन्ड निकै ह्यान्डसम बालबालिकाहरू यहाँ रहनु भएको छ। र अब अर्को कसलाई के गर्न आउँछ हात उठाउनुहोस् त। एक्टिङ गर्न आउँछ है, आउनुहोस् यता आउनुहोस्। नाम के हो तपाईँको? पासाङ। पासाङ के? तामाङ। तपाईँ के को एक्टिङ गर्नुहुन्छ? रक्सी, सेन्ताराम। ओके, उहाँले सेन्तारामको एक्टिङ गर्नुहुन्छ, निकै डेयरिङ तरिकाले भन्नुभएको छ, पावरफुल तरिकाले। ल देखाइदिनुहोस् हाम्रो ड्रिम्स इन्टरटेनमेन्ट हेरेर बसिराख्नुभएका दर्शकबिनहरूलाई तपाईँको दमदार एक्टिङ यहाँ आएर गर्नुहुन्छ।
हजुर।
ठिक छ, गाना ल्याइदिनुपर्छ।
हजुर,
तपाईँ पढ्नुहुन्छ?
हजुर।
कतिमा पढ्नुहुन्छ?
कक्षा 2।
कक्षा 2मा? यस्तो ह्यान्डसम हुनुहुन्छ, गर्लफ्रेन्ड छ कि छैन? स्कुलमा छैन गर्लफ्रेन्ड? यस्तो ह्यान्डसम हुनुहुन्छ, त्यो भाइ पनि ह्यान्डसम छ है। कसले सिकायो तपाईँलाई एक्टिङ गर्न चाहिँ?
हजुर, दिदीहरूले।
दिदीहरूले सिकाउनु भयो?
हजुर।
खतरा एक्टिङ हान्नु ल, मान्छेहरू चाहिँ हेरेर फिदा होस् क्या तपाईँको एक्टिङ देखेर है। लजाउनु पर्दैन क्या, हामी केही गर्दैनौँ।
पहिलो प्यार खाँदाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने, त्योभन्दा नि बढी भए घरै बिग्रिने। किन होला सेन्टरमा पानी मिसाउने, त्यही सेन्टर तान्दाखेरि बुढिया रिसाउने। थाहा छ मलाई सेन्टर छ साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। पहिलो प्यार खाँदाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने, त्योभन्दा नि बढी भए घरै बिग्रिने। किन होला सेन्टरमा पानी मिसाउने, त्यही सेन्टर तान्दाखेरि बुढिया रिसाउने। थाहा छ मलाई सेन्टर छ साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। I love you Shantaram, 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 I love you Shantaram, Shantaram, Shantaram.
शान्तारामको गीतमा विल्सन विक्रम राई भन्दा राम्रो प्रस्तुति दिनुभएको छ हाम्रो यहाँको भाइले। र मैले सुन्दै थिएँ यहाँ फेरि अरूलाई पनि यहाँ नाच्न आउँछ भन्ने सुनेको थिएँ। कसलाई नाच्न आउँछ यहाँबाट? तिमीलाई? अरू कसलाई आउँछ? तिमीलाई। दुईजना सँगै नाच्ने हो। गीतको नाम के हो? सेल्फी हानुला। ओ my God, selfie हान्न आउँदै हुनुहुन्छ यहाँ बाल आश्रमका कलाकारहरू। ताली।
आरबी म्युजिकको गौरव।
तपाईँले हेरिसक्नु भएको छ यहाँका नानीहरूको प्रतिभा कुनै कलाकारको भन्दा कमी छैन। मैले फेरि पनि भन्न चाहेँ, यहाँको जति पनि दर्शकबिनहरू ड्रिम्स इन्टरटेनमेन्ट हेरेर बसिराख्नु भएका छ, तपाईँहरूले पनि यहाँका नानीहरूसँग आएर यस्तै रमाइला क्षणहरू बिताउन सक्नुहुनेछ। र फेरि पनि अर्का नानीहरूको हाम्रो प्रस्तुति हामी हेर्नेछौँ। को को रे गीत गाउने नाच्ने? तिनजना हो, अगाडि आउनुहोस्।
कुनमा नाच्नु?
मेरो आँखैको परेलीमा भन्ने गीत लिएर आउँदै हुनुहुन्छ तिनजना नानीहरू।
मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ,
भर्खरै हेरिसक्नु भएको छ, मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ भनेर निकै नै राम्रो प्रस्तुति साना साना नानीहरूले दिएर यहाँबाट गइसकेका छन्। अघि नै पनि यहाँको आश्रमको गुरुआमा, आश्रमको अभिभावकले भन्नुभएको थियो, धन सम्पत्ति, सुख सुविधा, भौतिक सुविधा भन्दा यहाँ धेरै रमाइलो हुन्छ भन्नुभएको छ। हो, साँच्चै हुने रहेछ। यहाँ एक घन्टा बस्दा पनि हामीलाई अर्कै अनुभव भएको छ, निकै नै रमाइलो भएको छ। यी साना साना नानीहरूसँग यहीँ बसौँ बसौँ जस्तो लागिरहेको छ। अब भने फेरि पनि यही आश्रमकै छोरी चेलीको अर्को प्रस्तुति।
रास रचैया अब सावरा न भाए।
धेरै नै राम्रो पर्फर्मेन्स, ब्लकबस्टर पर्फर्मेन्स दिएर आश्रमकी छोरीहरू यहाँबाट बिदा भइसक्नु भएको छ। र अब भने यहाँको नानीहरूलाई म प्रश्न सोध्न चाहन्छु, कस्तो लाग्यो त आज हामी यहाँ आएको? तपाईँहरूलाई धेरै राम्रो लाग्यो? कसले नाचेको चाहिँ राम्रो लाग्यो तपाईँहरूलाई? साथीहरूले, आफ्नो साथीहरू सबैले नाचेको राम्रो लाग्यो? ए ल ठिक छ। हामीले यो बाल आश्रमको प्रतिभाशाली नानीहरूको प्रतिभा त हामीले हेरिसकेका छौँ र अब नानीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो ड्रिम्स इन्टरटेनमेन्ट जो हामीले खिचिरहेका छौँ नि, दर्शकहरूले हेरिराख्नु भएको छ, यहाँबाट दर्शकहरूले हेरिराख्नु भएको छ। यो जति पनि दर्शकबिनहरूले हेरिराख्नु भएको छ, दर्शकबिनहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
हामीलाई धेरै माया गर्नुहोला, हामीलाई सधैँ भेट्न आउनुहोला।
हेरिराख्नुभएका दर्शकबिनहरूलाई नानीहरूले भनिसक्नु भएको छ, आफ्नो भावना पुगिसक्नु भएको छ कि नानीहरूसँग आएर रमाइलो गरिदिनुहोस्, नानीहरूलाई अझै माया गरिदिनुहोस्, यसरी नै माया गरिदिनुहोस् भन्नुभएको छ। र अन्त्यमा कार्यक्रमको अन्त्यमा हामी आइपुगेका छौँ र अन्त्यमा हामी ड्रिम्स इन्टरटेनमेन्टको परिवारको तर्फबाट ड्रिम्स इन्टरटेनमेन्टलाई लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला भन्दै नानीहरूसँग रमाइलो गर्नेछौँ र कार्यक्रमबाट बिदा हुनेछौँ, हैन?
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गोला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना।